दुग्ध विकास संस्थान अन्तर्गतको काठमाडौँ दुग्ध वितरण आयोजना बालाजुमा जुन आयोजना छ, यो लगायतका देशैभर 7वटा आयोजना छ। यो बालाजुको आयोजनाले चाहिँ गत मङ्सिरदेखि जेठसम्म, अहिलेको जेठसम्म चाहिँ करिब 17 करोड नाफा कमाएको छ। 6 महिनाभित्र इन्द्रभूषण यादव आयोजना प्रमुख हुँदा यो नाफा कमाएको हो भन्ने कर्मचारीहरूको तर्क छ र यो विवरण पनि हामीलाई उपलब्ध गराएका छन्। यो विवरणले नि त्यो बताउँछ। दुग्ध विकास संस्थानका महाप्रबन्धक जगदीश पाण्डे नियुक्त भए तबदेखि जुन इन्द्रभूषण यादवलाई चाहिँ उनले सरुवा गरेका छन्, जुन विनिमय अथवा यो दुग्ध संस्थान विकासको नियम विपरीत रहेको र उनलाई 6 महिनामै सरुवा गर्न नपाइने उनीहरूको तर्क छ। र नाफा कमाउने राम्रो काम गर्नेलाई चाहिँ निकाल्ने र आफ्नो स्वार्थ परिपूर्ति गर्नका निमित्त महाप्रबन्धक जगदीश पाण्डे छन्, उनले चाहिँ आफ्ना स्वार्थ समूहलाई चाहिँ यहाँनिर आयोजना प्रमुख बनाउने र यो आयोजना चलाउने र पैसा कमाउने, यहाँभित्र सेटिङ गर्ने विभिन्न जुन प्रक्रिया हुन्छ त्यसमा चाहिँ सेटिङ गरेर पैसा असुली गर्ने ती धन्दा चलाउनका लागि चाहिँ यिनले आयोजना प्रमुख परिवर्तन गर्ने, सरुवा गर्ने र आफ्ना स्वार्थ अनुकूलका आयोजना प्रमुख भित्र्याउने गरेको यहाँका कर्मचारीहरूको आरोप छ।
भ्रष्टाचारको आखण्ड कसरी भयो भन्नुहुन्छ भने त्यो मन्त्रालयमा जुन पार्टीको आउँछ त्यसको दादागिरी चल्यो क्या यहाँ। त्यो मन्त्री ठिक होला, त्यो मन्त्रीको सचिवालय ठिक छैन, त्यो सचिवालयका सबैलाई पैसा चाहिन्छ, बुझ्नुभयो? पऱ्यो भने प्रमाण दिउँला, तपाईँहरूलाई म्यासेज दिउँला हामीले पऱ्यो भने, होइन? त्यो सचिवालयले पैसा चाहिन्छ। अनि डिटिसीमा भ्रष्टाचार गरेर तिनीहरूलाई बुझाउनु जाने, पैसा नदियो भने म्यानेजर जिएम सरुवा गर्ने, त्यो त भएन नि त।
काठमाडौँ दुग्ध वितरण आयोजनाका प्रमुख इन्द्रभूषण यादवलाई निकालेर नीलकण्ठ गौतमलाई नियुक्ति गरेका छन्। त्यो सँगै नियुक्ति गरेपछि यहाँका कर्मचारी आन्दोलित छन्। यदि नीलकण्ठ गौतमलाई फेरि आयोजना प्रमुख बनाइए यो संस्थान नै बन्द गर्ने, आयोजना नै बन्द गर्ने भन्ने निर्णय कर्मचारीले बताइरहेका छन्। कर्मचारीहरू आन्दोलित छन्।
संस्थान नटिकाउने कसरी हुन्छ यो? अहिलेको भनौँ न भौतिकमा भएको नाफाहरू अब नदेखाउने, कुम्ल्याउने, यिनीहरू सबै त्यो चोर फटाहा भन्छु कि म यिनीहरूलाई, डेरी मारा। त्यो हुनाले यो डेरी सिद्ध्याउनै लागेको हो। त्यो हुनाले यिनीहरू धेरै चालखेल खेलाए, हामी पनि छोड्दैनौँ। हेर्नुहोस्, कहिले छोड्दैनौँ। यो चिठी क्यान्सल नगरिकन अब भनौँ न यो
आन्दोलन रोकिँदैन। चिठी क्यान्सल नभइकन आन्दोलन कुनै हालतमा रोक्दै रोक्दैन क्या।
जुन अब बचाउ गर्छ भने, अब डेरीले बचाउ गर्छ भने हामी साथ दिन्छौँ, नत्र हामी कर्मचारीले साथ दिनेवाला छैन। हेर्नुहोस्।
दुग्ध संस्थान विकास अन्तर्गत 7वटा आयोजनाहरू छन्। त्यसमध्ये अतेरियाको दुग्ध वितरण आयोजना छ, त्यो विगत 3 महिनादेखि अलपत्र अवस्थामा छ। यहाँका महाप्रबन्धकको त्यसप्रति ध्यानाकर्षण भएको छैन। बरु त्यसमा कसरी कमिसन मिलाएर आफ्नो स्वार्थ परिपूर्ति गर्न सकिन्छ, भ्रष्टाचार गर्न सकिन्छ भन्नेतिर ध्यान गएको कतिपय कर्मचारीहरूले बताइरहेका छन्। जस्तै फ्रेस मिलमा पनि भ्रष्टाचार गरेको यहाँका कर्मचारीहरूले बताइरहेका छन् र संस्थालाई अझ मजबुत र अझ नाफामूलक बनाउनका लागि सक्रिय रूपमा लाग्नुपर्ने महाप्रबन्धक जगदीश पाण्डे, तर संस्थालाई नै घाटा बनाउने महाप्रबन्धक चाहिँ काङ्ग्रेस अन्तर्गतका रहेका छन् भन्ने खुल्न आएको छ। र यो जुन दुग्ध विकास संस्थान छ यो चाहिँ पार्टीको भर्ती केन्द्र, पार्टीको भ्रष्टाचारको अखडा बनाउने केन्द्रको रूपमा पनि स्थापित भएको यहाँका कर्मचारीहरूले बताउँछन्। एभिन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पारस श्रेष्ठ, काठमाडौँ।